नेप्सेमा साताभर सकारात्मक वृद्धि, तर कारोबार रकममा अनिश्चितता कायम। यो साता सेयर बजार परिसूचक नेप्से 42 अङ्कले वृद्धि भई 2699 बिन्दुमा पुगेको छ। अघिल्लो बिहिबार 2657 बिन्दुमा रहेको नेप्से परिसूचक यो साता 2764को उच्च र 2634को न्यून बिन्दुमा पुगेको थियो। साताभर 5 दिन कारोबार हुँदा 2 दिन बजार बढ्यो भने 3 दिन बजार घटेको छ। आइतबार 69 अङ्कको वृद्धि भए पनि मङ्गलबारदेखि लगातार 3 दिन बजार घटेको छ। बिहिबार मात्र 11 अङ्कको गिरावट आयो। कारोबार रकममा उतार चढाव देखिएको छ। आइतबार 12 अर्ब 75 करोडको उच्च कारोबार भएकोमा मङ्गलबार 8 अर्ब 82 करोडको कारोबार हामीले देख्न सकेका थियौँ। बिहिबार कारोबार रकम पुनः बढ्दै 9 अर्ब 95 लाख पुगेको छ। ब्याङ्किङ क्षेत्रको सुरक्षा विवाद, 4 प्रमुख सङ्घहरूको चेतावनी। नेपालका 4 प्रमुख ब्याङ्किङ सङ्घहरूले सामाजिक सञ्जालमा फैलाइएका भ्रामक टिप्पणी र अराजक अभिव्यक्तिहरूको विरोध गर्दै सरकारसँग कानुनी कारबाही गर्न माग गरेका छन्। नेपाल ब्याङ्कर सङ्घ, डेभलपमेन्ट ब्याङ्कर एसोसिएसन नेपाल, नेपाल वित्तीय सङ्घ संस्था सङ्घ र नेपाल लघुवित्त ब्याङ्कर सङ्घले एकजुट भएर प्रेस विज्ञप्ति जारी गर्दै ब्याङ्किङ क्षेत्रको स्थिरता र निक्षेपकर्ताको रकम पूर्ण रूपमा सुरक्षित रहेको स्पष्ट पारेका छन्। उनीहरूले भनेका छन्, सामाजिक सञ्जालमा फैलाइएका गलत सूचना र भ्रममा नपर्नुहोस्। साथै नेपाल राष्ट्र ब्याङ्कको निर्देशन अनुसार 5 लाखसम्मको निक्षेप सरकारको सुरक्षण कोष मार्फत सुरक्षित हुने विषयमा पनि स्पष्ट पारेका छन् भने यो चेतावनीले ब्याङ्किङ क्षेत्रमा भइरहेको भ्रम र अनावश्यक तनावलाई हटाउने अपेक्षा समेत गरिएको छ। निजी मेडिकल कलेजका आवासीय चिकित्सकलाई सरकारी सरह भत्ता। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा शुक्रबार भएको चिकित्सा शिक्षा आयोगको 16औं बैठकले निजी मेडिकल कलेजमा अध्ययनरत आवासीय चिकित्सकहरूलाई सरकारी सरह अर्थात् 8औं तहको निर्वाह भत्ता उपलब्ध गराइने निर्णय गरेको छ। सिंहदरबारमा भएको बैठकमा सम्बन्धित पक्षसँग भएको छलफल र प्राप्त प्रतिवेदनका आधारमा आवासीय चिकित्सकको समान सुविधा मासिक 48,700 रुपियाँ कायम गर्ने निर्णय भएको हो। अन्य विषयमा थप छलफल गरेर छिट्टै निर्णय लिने निष्कर्ष पनि बैठकले निकालेको छ। यस निर्णयले चिकित्सा क्षेत्रमा आवासीय चिकित्सकहरूको परिस्थितिमा सुधार ल्याउने विश्वास समेत गरिएको छ। नेपालले 6 महिनाभित्र 763 अर्ब रेमिटान्स प्राप्त गरेको छ। अर्थ मन्त्रालयको मध्यावधि समीक्षा अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा नेपालले 763.08 अर्ब रुपियाँ रेमिटान्स प्राप्त गरेको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 4.1% वृद्धि हो। तर अघिल्लो वर्षको सोही अवधिमा रेमिटान्स 22.2%ले बढेको थियो। त्यसैगरी नेट ट्रान्सफर शुद्ध माध्यमिक आय 832.76 अर्ब रुपियाँ पुग्दा यसमा 4.2%को। नेपालको बजेट संशोधन, चालु वर्षको कुल बजेट 1692 अर्ब रुपियाँ। आजको सदन बैठकमा बजेट समीक्षामा प्रस्तुत गर्दै उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले चालु आर्थिक वर्षको संशोधित बजेट रु 1692.73 अर्ब घोषणा गरेका छन्। यो संशोधित बजेट रु 1860.3 अर्बको मूल बजेटको 90.99% मात्र हो। अर्थमन्त्री पौडेलका अनुसार रु 1029.3 अर्ब वर्तमान खर्चका लागि, रु 299.5 अर्ब पुँजीगत खर्चका लागि र 363.93 अर्ब वित्तीय व्यवस्थापनका लागि छुट्याइनेछ। यस संशोधित बजेटले सरकारको वित्तीय योजनामा परिमार्जन र सुधार ल्याउने सङ्केत समेत गर्दछ भने जसले अर्थतन्त्रलाई थप दिगो विकासमा समेत मद्दत पुर्याउनेछ। 10,000 उद्योगमा 31 खर्ब लगानी प्रतिबद्धता। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 9,857 नयाँ उद्योग दर्ता भएका छन्, जसमा 31.42 खर्ब रुपियाँ लगानी प्रतिबद्धता आएको छ। उद्योग विभागका अनुसार गत वर्ष सोही अवधिमा 9,519 उद्योग दर्ता भएका थिए, जसमा 30.39 खर्ब रुपियाँ लगानी प्रतिबद्धता आएको थियो। तथ्याङ्कले देखाएअनुसार यो वर्ष उद्योग दर्ता मात्र होइन, लगानी प्रतिबद्धता समेत वृद्धि भएको छ, जसले नेपालमा औद्योगिक गतिविधि र लगानी प्रवाह बढ्दै गएको कुरालाई स्पष्ट सङ्केत गर्दछ। आयात प्रणालीमा परिवर्तन। नेपालमा सुनको कोटा र सिफारिस प्रणालीमा विकृति बढेपछि बिक्रीका आधारमा आयात खुलाउने तयारी सुरु भएको छ। हाल व्यवसायीले महासङ्घहरूको सिफारिसमा मात्र ब्याङ्कबाट सुन किन्न पाउँछन्, जसले कमाई धन्दा र अनियमितता बढाएको छ। व्यवसायीको मागपछि सुन आयात र बिक्री कार्यविधि 2068 परिमार्जन गर्न वाणिज्य तथा आपूर्ति मन्त्रालय, राष्ट्र ब्याङ्क, ब्याङ्कर सङ्घ, उद्योग वाणिज्य महासङ्घ सहितको समिति गठन भएको छ। अनुदानको मल गोदाममै थन्कियो, किसान भने भौतारिँदै। बाराको कलैयामा अनुदानको मल गोदाममा थन्किएको छ, तर किसानहरू हिउँदे मकैमा मल नपाएर समस्यामा परेका छन्। सिमरनगढको किसान कमलेश प्रसाद यादवका अनुसार मल अभावले 3 महिना अघि रोपिएको मकै सप्रिन सकेको छैन। भारतबाट महँगो मल किन्नुपर्ने वा गुणस्तरहीन मल प्रयोग गर्नुपर्ने बाध्यता समेत अहिले किसानहरूलाई परिरहेको छ। गोदाममा मल हुँदाहुँदै किसानले अभाव झेल्नु सरकारको लापरवाही भएको उनीहरूको स्पष्ट गुनासो छ। लुम्बिनीमा 55 लाख लगानीको 3D पार्क बेवारिसे। लुम्बिनी प्रदेश सरकार र रेसुङ्गा नगरपालिकाको 50-50% साझेदारीमा निर्माण गरिएको 55 लाख रुपियाँको 3D पार्क अहिले प्रयोगविहीन बनेको छ। पटक पटक 10 लाखभन्दा बढी मर्मत खर्च गरिए पनि पार्क बेवारिसे जस्तै देखिन्छ। जिल्ला प्रशासन कार्यालय अगाडि रहेको पहिलेकै लाकुरी मञ्च हटाएर बनाइएको पार्क प्रयोगविहीन भएपछि त्यसलाई पुनः लाकुरी मञ्चकै रूपमा सञ्चालन गर्नुपर्ने आवाज समेत अहिले उठ्दै आइरहेको छ। अर्जुन क्षेत्रमा 15 लाखको सेल्फी टावर प्रयोगविहीन। लुम्बिनी प्रदेश सरकारको उद्योग, वन तथा वातावरण मन्त्रालय र उपभोक्ता समितिको साझेदारीमा अर्जुन क्षेत्रमा धार्मिक र पर्यटकीय महत्त्वलाई ध्यानमा राख्दै 15,84,000 रुपियाँको सेल्फी टावर निर्माण गरिएको थियो, तर त्यो सेल्फी टावर अहिले प्रयोगविहीन बनेको छ, जसले पर्यटनको अवसर र सार्वजनिक लगानीको अनुत्पादक प्रयोगप्रति चिन्ता उठाएको छ। हस्त, आजको लागि लास्ट 24 आवर्स यति नै। साझा अर्थ हेर्दै गर्नुहोला।